हिजो मैले टिकटक हेर्दै थिएँ होइन, एउटा मोटिभेसनल भिडियो भेटेँ क्या। त्यो मोटिभेसनल भिडियोमा चाहिँ के हुन्छ त भन्दाखेरि टक्क जब इन्टरभ्यूको लागि एकजना मान्छे जान्छ, अनि इन्टरभ्यू लिनेले चाहिँ के भन्छ त भन्दाखेरि ल टक्क चियामा थुक्छ अनि ल यो चिया बेचेर देखा भन्छ क्या। अनि त्यो इन्टरभ्यू दिन जानेले चाहिँ के गर्छ त भन्दाखेरि चिया खान्छ अनि आफैले खान्छ अनि ल मैंने खुद को बेच दिया भनेर चाहिँ उ गर्छ क्या, के अरे पैसा दिन्छ क्या। अनि त्यसपछि अनि सिलेक्ट हुन्छ। अनि मैले भन्नु खोजेको के त भन्दाखेरि यो जस्तो वाहियात मोटिभेसन के हुन्छ क्या, कुन चाहिँ कम्पनी यस्तो हुन्छ जसले चाहिँ थुकेर चाहिँ चिया बेच्छ, र कुन चाहिँ सेल्सम्यान यस्तो हुन्छ जसले चाहिँ थुकेको चिया चाहिँ बेच्छ, र को को चाहिँ यस्तो मान्छे हुन्छ जसले थुकेको चिया चाहिँ किन्छ। यो जस्तो वाहियात मोटिभेसन के हुन्छ भन्ने कुरा के। र म के भन्न चाहन्छु भन्दाखेरि यस्तो वाहियात मोटिभेसनबाट चाहिँ बचेर बस्नु है। किनकि तपाईँ जब इन्टरभ्यू दिन जानुभयो र थुकेर तपाईँलाई चाहिँ चिया सेल गर भनेर चाहिँ दिन्छ भने तपाईँले क्वेसन गर्नु सक्नुपर्छ कि तपाईँको कम्पनी चाहिँ कस्तो कम्पनी हो जो चाहिँ थुकेर चाहिँ चिया बेच्छ क्या, होइन। कस्टमर सेटिस्फाई भन्ने चिज पनि त हुन्छ नि त। त्यो कम्पनीसँग तपाईँले यदि क्वेसन गर्नु सक्नु भएन कि तपाईँको कम्पनी चाहिँ कस्तो कम्पनी हो जसले चाहिँ कस्टमरलाई चाहिँ थुकेर चाहिँ चिया सर्भिस गर्दै हुन्छ र त्यस्तो चिया चाहिँ तपाईँले आफ्नो सेल्सम्यानलाई चाहिँ बेच्नु लगाउँदै हुन्छ, होइन। यो चाहिँ गलत हो। र यदि तपाईँले मलाई इन्टरभ्यू लिँदै हुनुहुन्छ भने तपाईँले आफ्नो प्रोडक्टको विषयमा सोध्नुहोस्, सेल कसरी गर्ने, कस्टमरलाई चाहिँ कसरी चाहिँ सेटिस्फाई दिने, त्यो चिजहरू क्वेसन गर्नुहोस्, मार्केटलाई कसरी डिल गर्ने त्यो क्वेसन गर्नुहोस्। र यदि त्यो चिजमा म अब्बल छैन भने मलाई रिजेक्ट गर्नुहोस्। यदि मैले त्यो चिज गर्न सक्छु भने मलाई सेलेक्ट गर्नुहोस्। यदि यो क्वेसन गर्न सक्नुहुन्न भने तपाईँ राम्रो सेल्सम्यान कहिले पनि बन्न सक्नुहुन्न क्या है। कस्तो वाहियात वाहियात मोटिभेसन, त्यसमा चाहिँ लाइक र भ्युज चाहिँ बवाल आइरहेको क्या, थुकेको छ अनि यो चिया सेल गर। अनि अर्को एउटा चाहिँ हेरेको थिएँ मैले, सेम पेन भाँच्छ अनि यो पेन चाहिँ सेल गर्दा अनि उसले त्यसमा पनि के गर्छ, आफैले पेन राख्छ अनि पैसा दिन्छ र मैले आफूले आफूलाई बेचेँ भन्छ कि। यो जस्तो वाहियात मोटिभेसन के हुनसक्छ? सो प्लिज है, यस्तो वाहियात मोटिभेसनबाट चाहिँ हामी बच्नुपर्छ है त।